नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि हामी नयाँ विषयवस्तुको बारेमा यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नुभएको छ अथवा हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र हामीलाई नयाँ विषयवस्तुमा तपाईँलाई जानकारी दिनको लागि हौसला प्राप्त रहन सक्ने हुन्छ। यद्यपि हामीलाई तपाईँले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारी राख्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ र आफ्नो फुर्सदको जुनसुकै समयमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 तपाईँको लागि हामीले खुल्ला गरेका छौँ। आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ कि तपाईँ हाम्रो शरीरको कुनै न कुनै भागमा एउटा न एउटा कोठी त अवश्य रहन्छ। त्यसकारण हाम्रो शरीरमा भएको तिला कोठीले कस्तो खालको सङ्केत गर्छ, शुभ या अशुभ। आज हामी 50वटा तपाईँ हाम्रो शरीरमा हुने कोठीको बारेमा कुराकानी गर्छौँ। त्यसकारण तपाईँ हाम्रो शरीरमा हुने ती कोठीले कस्तो खालको चाहिँ शुभ या अशुभ प्रभाव पार्छ त भन्ने कुरा जानकारी प्राप्त तपाईँ गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी जानकारी दिन्छौँ, तपाईँको निधारको मध्य भागमा यदि कोठी छ भने तपाईँ धेरै भाग्यमानी व्यक्ति रहनुहुन्छ। जुन व्यक्तिको निधारको मध्य भागमा कोठी छ उक्त व्यक्ति धेरै भाग्यमानी व्यक्तिको रूपमा रहने हुन्छन्। त्यसै गरी निधारको बायाँ भागमा यदि तपाईँको कोठी छ भने तपाईँ विलासिता, एकदमै अल्छी स्वभावको व्यक्तित्व रहनुभएको छ र विलासिताको वस्तुहरू तपाईँलाई धेरै मनपर्ने हुन्छ। त्यसै गरी निधारको तपाईँको दायाँतिर कोठी छ भने तपाईँ धेरै धनी व्यक्तिको रूपमा, धेरै धन अर्थ उपार्जन गर्ने, धेरै आम्दानी गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई चिन्न सकिन्छ। त्यसकारण हरेक व्यक्तिको स्वभाव कोठीको आधारमा पनि छुट्याउन सकिन्छ। त्यसकारण कुन शरीरको कुन भागमा कस्तो तरिकाले कोठी बसिरहेको छ त्यो आधारमा मान्छेको चरित्र पनि बुझ्न सकिन्छ। त्यसैगरी तपाईँ कसैको यदि दाहिने आँखामा कोठी छ भने एकदमै प्रेम सम्बन्ध राम्रो हुन्छ, हरेक व्यक्तिसँगको सम्बन्ध राम्रो हुन्छ। यदि देब्रे आँखामा तपाईँको कोठी छ भने तपाईँलाई चिन्ता र दुःख बढी हुने हुन्छ र विशेष गरेर झगडा बढी हुने हुन्छ। प्रेम नभएर झगडा, दाम्पत्य जीवन, प्रेम क्षेत्रमा हरेक कुरामा तपाईँको झगडा कलह बढ्न सक्ने हुन्छ। त्यसै गरी दायाँ गालामा तपाईँको यदि कोठी छ भने दाहिने गालामा कोठी भएमा धनवान हुन्छ। दाहिनेतिर कोठी तपाईँको यदि छ भने तपाईँ धनवान हुनुहुन्छ, धेरै पैसाहरू कमाउनुहुन्छ, राम्रो आम्दानी गर्ने व्यक्तिको रूपमा तपाईँलाई चिन्न सकिन्छ। र त्यसै गरी बायाँ गालामा कोठी छ भने तपाईँ कामुक हुनुहुन्छ, तपाईँ डर मान्ने व्यक्तिको रूपमा रहनुहुन्छ, तपाईँ खर्च गर्ने व्यक्तिको रूपमा पनि रहनुहुन्छ। यद्यपि तपाईँको ओठको तल्लो भागमा चाहिँ कोठी छ भने तपाईँ खर्चालु स्वभावको व्यक्ति रहनुहुन्छ। यदि तपाईँ वा अरू कसैको ओठको तल्लो ओठमा चाहिँ कोठी छ भने त्यस्ता व्यक्तिहरू बढी खर्चालु स्वभावका व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसै गरी कानमा तपाईँको कोठी छ भने अल्पायु भनिएको हुन्छ। तर विशेष गरेर पुरुष मान्छेको दाहिनेतिर कानमा कोठी भयो भने त्यति फरक पर्दैन, महिला मित्रहरूको देब्रेतिर कोठी छ भने खासै फरक पर्दैन पनि भनिएको हुन्छ। यसमा केही हल्का दुविधा चाहिँ देखिन्छ, तर यद्यपि यो कोठीले मात्रै सबै कुरा हुँदैन, आफ्नो ग्रह अवस्थाले पनि तपाईँको आयु लामो नै हुन सक्ने हुन्छ। यसलाई त्यति धेरै आधार त नमान्नुहोला। तर यद्यपि दाहिने कानमा कोठी छ भने अलि राम्रो नै मानिएको हुन्छ, देब्रे कानमा कोठी छ भने पुरुष जातिको लागि नराम्रो मानिएको हुन्छ, विशेष ख्याल गर्नुहोला। र त्यसै गरी तपाईँको बायाँ कानमा कोठी छ भने तपाईँहरूको ढिलो विवाह हुन्छ। यदि कसैको विशेष गरेर दाहिनेतिर दाहिने कानमा कोठी छ भने ढिलो विवाह हुने, बायाँ कानमा यदि कोठी छ भने तपाईँको सुखी जीवन बिताउने पनि हुन्छ भनेर यो सगुन शास्त्रमा लेखिएको कुरा हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। त्यसै गरी तपाईँको दायाँ कानको पछाडि कोठी भएमा कान सम्बन्धी रोग हुन्छ भन्छ र दाहिने कानको पछाडि तपाईँको चाहिँ कोठी छ भनेपछि कान सम्बन्धी रोगहरू, कानमा केही समस्याहरू बढ्न सक्ने पनि हुन्छ भनेर भनिएको छ। त्यसै गरी बायाँ आँखाको भित्री सेतो भागमा कोठी छ भने चरित्रहीन हुन्छ भन्छ। कसैको आँखाको नानीमा तपाईँको भित्र चाहिँ विशेष कोठी रहेको हुन्छ, त्यस्ता व्यक्तिहरू चरित्रहीन हुन्छन् भन्छ। यो पनि तपाईँको विशेष गरेर बायाँतिर। यदि दाहिने आँखाको भित्र कोठी छ भने विशेष गरेर के भन्छ भन्दा आँखा सम्बन्धी रोगहरू लाग्ने भन्छ, आँखा सम्बन्धी समस्या, आँखाहरू कमजोरी बनाउन सक्ने भनेर भनिएको हुन्छ। त्यसै गरी नाकको अगाडि कोठी छ भने सफलता प्राप्त गर्न सक्ने हुन्छ। नाकको टुप्पोमा है, नाकको अगाडितिर तपाईँको चाहिँ विशेष गरेर कोठी छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र नाकको कुनै पनि ठाउँमा कोठी भएमा नाक सम्बन्धी रोग लाग्न सक्ने पनि हुन्छ भन्छ। र नाकको टुप्पोमा कोठी भयो भने पनि राम्रो सफलता, घुमफिर पनि बढी गर्ने भयो। र त्यसै गरी तपाईँको नाकमा तपाईँको कोठी छ भने नाक सम्बन्धी रोग पनि लाग्न सक्ने भन्ने यो चाहिँ विशेष गरेर सगुन शास्त्रमा लेखिएको छ। त्यसै गरी ओठको माथिल्लो भागमा चाहिँ तपाईँको कोठी छ भने दाम्पत्य जीवन राम्रो हुन्छ। ओठको माथिल्लो ओठको भागमा चाहिँ कोठीहरू तपाईँको छ भने दाम्पत्य जीवन राम्रो, प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेको छ। त्यसै गरी ओठको बायाँ भागमा कोठी छ भने विशेष झगडालु हुने भन्ने हुन्छ र विशेष गरेर काँधमा कोठी छ भने तपाईँको एकदमै राम्रो हुन्छ, सुखी हुन्छ भनेर भनिएको छ। र दाहिने हातमा तपाईँको कोठी छ भने तपाईँ विद्वान व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। जुन व्यक्तिको तपाईँको दाहिने हाततिर तपाईँको कोठी छ त्यस्ता व्यक्तिहरूलाई तपाईँको विद्वान व्यक्तिको रूपमा चाहिँ मानिएको हुन्छ। त्यसै गरी कुइनामा यदि कोठी छ भने पनि विद्वान व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईँको हातको कुनै पनि भागमा कुइनामा तपाईँको कोठी छ भने तपाईँ विद्वान व्यक्तिको रूपमा रहनु भएको छ। र त्यसै गरी दाहिने हातको पन्जामा तपाईँको कोठी छ भने तपाईँ चलाक, धनवान, धेरै धन पैसा कमाउने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी देब्रे हातको पन्जामा तपाईँको कोठी छ भने तपाईँ कन्जुस स्वभावको हुनुहुन्छ भन्ने पनि बुझिन्छ। त्यसै गरी बुढी औँलामा तपाईँको कोठी छ भने तपाईँ न्यायप्रिय, कुशल, राम्रो व्यक्तिको रूपमा बुढी औँलामा कोठी हुनु राम्रो र शुभ मानिएको छ। त्यसै गरी चोर औँलामा तपाईँको कोठी भएमा तपाईँ विद्वान, शत्रुहरूबाट विद्वान हुनुहुन्छ तर पनि शत्रुहरूबाट तपाईँलाई पीडित बनाउने हुन्छ, विशेष गरेर चोर औँलामा यदि तपाईँको कोठी छ भने। र त्यसै गरी तपाईँको मध्य औँलामा कोठी छ भने तपाईँ सहयोगी र शान्तिप्रिय व्यक्तिको रूपमा तपाईँ रहनुहुन्छ। त्यसै गरी साइली औँलामा तपाईँको कोठी छ भने तपाईँको प्रेममा सफलता र धन पैसा राम्रो कमाउने व्यक्तिको रूपमा रहन सक्नुहुन्छ। त्यसै गरी घाँटीमा तपाईँको कोठी भएमा तपाईँ इमान्दार व्यक्ति हुनुहुन्छ, तपाईँ धार्मिक व्यक्तिको रूपमा हुनुहुन्छ भन्ने बुझिन्छ। त्यसै गरी दायाँ छातीमा कोठी भएमा तपाईँ भाग्यमानी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। बायाँ छातीमा कोठी भएमा तपाईँको असफलता रहन सक्ने हुन्छ। त्यसै गरी मध्य छातीमा तपाईँको कोठी भएमा तपाईँको लागि सुखी दाम्पत्य जीवन राम्रो बिताउने पनि मानिन्छ मध्य छातीमा कोठी भएमा। त्यसै गरी यदि तपाईँको कम्मरमा कोठी भएमा तपाईँ दुखी जीवन बिताउने हुन्छ र पिठ्यौमा तपाईँको कोठी भएमा भ्रमणशील र महत्त्वाकांक्षी तपाईँको बढी हुन्छ भनिएको हुन्छ। त्यसै गरी यदि तपाईँको पेटमा कोठी भएमा तपाईँ भोजन प्रिय, तपाईँ धेरै भोजन गर्ने र प्रशस्त तपाईँको खान सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसै गरी दायाँ घुँडामा तपाईँको कोठी भएमा तपाईँको गृहस्थी जीवन सुखमय बित्न सक्ने भनी मानिएको हुन्छ। त्यसै गरी बायाँ घुँडामा तपाईँको कोठी भएमा गृहस्थी जीवन दुःखमय हुन्छ भनिएको छ। त्यसै गरी तपाईँको दायाँ खुट्टामा कोठी भएमा यात्राको शौखिन, धेरै यात्रा गर्ने हुन्छ भनिएको छ। र त्यसै गरी बायाँ खुट्टामा कोठी भएमा व्यर्थ यात्रा हुन सक्ने भनेर भनिएको छ। त्यसै गरी दायाँ पैतलामा यदि कोठी छ भने तपाईँको विदेश यात्रा अवश्य हुन्छ। बायाँको पैतलामा तपाईँको कोठी छ भने तपाईँ यात्राबाट कष्ट प्राप्त गर्ने हुन्छ। र कुनै पनि विशेष महिलाको लिङ्गमा योनिमा तपाईँको कोठी छ भने विशेष गरेर श्रीमानको धेरै माया गर्ने हुन्छ। त्यसै गरी तपाईँको पुरुष मान्छेको लिङ्गमा चाहिँ कोठी भएमा कामुक तथा स्त्रीको प्रिय हुन्छ, श्रीमतीले धेरै माया गर्ने हुन्छ। यदि महिला मित्रको तपाईँको योनिमा चाहिँ कोठी छ भने श्रीमानले धेरै माया गर्ने हुन्छ। त्यसै गरी शरीरको बीच भागमा तपाईँको कोठी भएमा सुखी, एकदम धनवानको रूपमा तपाईँलाई लिन सकिन्छ। र शिरको तपाईँको बायाँ भागमा कोठी यदि छ भने तपाईँ प्रतिष्ठित एकदमै राम्रो व्यक्तिको रूपमा लिन सकिन्छ। र शिरको बायाँ भागमा कोठी भएमा दुर्भाग्यशाली तपाईँ व्यक्तिको रूपमा लिन सकिन्छ। र दायाँ चेपुमा तपाईँको कोठी छ भने तपाईँको चाहिँ एकदमै सधैँ तन्यारी देखिरहने खालको व्यक्तिमा लिन सकिन्छ। बायाँ चेपुमा तपाईँको कोठी भएमा तपाईँ रोगी हुने, विशेष गरेर त्यस्तो खालको तपाईँलाई चाहिँ मानिएको हुन्छ। र आज हामी तपाईँको माझमा कोठी 50वटा कोठीको बारेमा हामीले जानकारी दियौँ र तपाईँको शरीरमा भएका कुन कोठीले कस्तो खालको फल दिन्छ भन्ने कुरा जानकारी दियौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन यहाँले चाहिँ नभुल्नुहोला। यदि राम्रो लागेन भने पनि सकारात्मक तरिकाले हामीलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र ज्योतिष सम्बन्धी कुनै पनि जानकारी जिज्ञासाहरू छन् भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98095560 557मा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई आफ्नो तपाईँ फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी तपाईँलाई जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले चाहिँ सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँलाई केही पनि घाटा हुँदैन, तपाईँलाई ज्ञान बढ्छ र हामीलाई हौसला प्राप्त हुन्छ। र आजलाई भने यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।